नमस्कार, आज म हजुरहरूलाई फ्री रिफरेन्सिङ सफ्टवेयर जोटेरोको बारेमा जानकारी गराउन गइरहेको छु। यसबाट हजुरहरूले essay, article, thesis, thesis proposal, research proposal आदिमा चाहिँ हजुरहरूले सजिलै रिफरेन्सिङ गर्न सक्नुहुनेछ र यो फ्री उपलब्ध छ र यहाँ यसले चाहिँ हजुरहरूले युनिभर्सिटी कलेजहरूले दिएको फर्मेटमा चाहिँ सजिलै रिफरेन्सिङ गर्नको लागि चाहिँ हेल्प गर्छ। यसको लागि चाहिँ म हजुरहरूलाई सर्वप्रथम कुनै पनि ब्राउजरबाट जोटेरो डाउनलोड गर्नको लागि सजेस्ट गर्छु, जसको लागि चाहिँ डाउनलोड जोटेरो भनेर हान्नुहोला। यसको लागि चाहिँ हजुरहरूले जोटेरोको अफिसियल साइटमा गएर हजुरहरूले क्लिक गर्नुहोला। zotero.org वाला साइट छ। त्यसपछि हजुरहरूलाई जोटेरो र जोटेरो कनेक्टर डाउनलोड गर्नको लागि चाहिँ सजेस्ट गर्छ। दुवैलाई चाहिँ डाउनलोड गर्नुहोला, यो जोटेरो र जोटेरो कनेक्टर फर क्रोम, अर्थात् हजुरहरूको जुन ब्राउजरबाट खोज्नु भएको छ त्यसैको लागि कनेक्टर। कम्प्युटरमा इन्स्टल भइसकेपछि हजुरहरूले यहाँ हजुरहरूलाई चाहिँ यो एक्सटेन्सन बारमा चाहिँ जोटेरो कनेक्टर देखाउँछ, चेक गर्नुहोला। त्यसपछि हाम्रो वर्ड फाइलमा पनि टास्क बारमा चाहिँ जोटेरो देखाउँछ। जोटेरो हाम्रो चाहिँ इन्स्टल भइसकेपछि थप हामीले कामहरू गर्न सक्छौँ। यहाँ सँगसँगै हजुरहरूले जोटेरो इन्स्टल गरिसकेपछि ब्याकग्राउन्डमा चाहिँ जोटेरो अन गर्नुपर्ने हुन्छ। जोटेरो अन भइसकेको छ र आजको कलेक्सनको लागि चाहिँ हजुरहरूलाई म यहाँ एउटा नयाँ कलेक्सन एड गर्न गइरहेको छु, जसलाई म युट्युबको नामबाट राख्न गइरहेको छु। हजुरहरूले जति पनि रिफरेन्सिङ आफ्नो आर्टिकलहरू यसमा एड गर्नुहुन्छ, अब नयाँ कलेक्सनलाई सजेस्ट गर्छ र हजुरहरूले आफ्नो कुन चाहिँ कलेक्सनमा राख्ने भन्ने कुराहरू चाहिँ पछि त्यो एड गर्दाखेरि सेलेक्ट गर्न मिल्छ। यहाँ युट्युब भन्ने कलेक्सन आइसकेको छ र यसमा केही पनि एड छैन अहिलेसम्म। म अब यसमा कसरी एड गर्ने भन्ने कुराहरू चाहिँ देखाउन गइरहेको छु। अब हामी कुनै आर्टिकल अर्थात् बुकहरू कुनै केही गुगल स्कलरबाट सर्च गरौँ हिस्ट्री अफ नेपाल भनेर 2005 को। अब यसलाई चाहिँ हामी जोटेरोमा कसरी एड गर्ने भन्ने कुराहरू म देखाउन गइरहेको छु। अब यहाँ जुन हाम्रो एक्सटेन्सन बार छ, तपाईँ यसमा गएर यहाँ जोटेरो कनेक्टमा चाहिँ क्लिक गरिदिनु होला। यहाँ देखिसक्नु भएको छ युट्युबमा सेभ भइसकेको छ। अरूमा सेभ गर्ने हो भने हजुरहरूले यहाँबाट सेलेक्ट गरेर चाहिँ अरू कुनमा सेभ गर्ने यहाँबाट सेभ गर्न सक्नुहुनेछ। त्यसपछि रह्यो अब यहाँ मसँग एउटा कुनै लाइब्रेरीको एक्सेस छ, यसबाट चाहिँ हजुरहरूलाई सिधै जोटेरोको लागि चाहिँ आरआइएस फाइल चाहिँ यसले दिन्छ, जसको लागि चाहिँ म अब यहाँ एउटा बुक छ Democracy in Nepal reading India Nepal relationship in the 21st century भनेर छ, यसलाई साइट गर्न गइरहेको छु। साइटमा थिचिसकेपछि तल जानुहोला, एक्सपोर्ट टु आरआइएस भन्छ, यसमा क्लिक गर्नुहोला। देखिहाल्नुहुन्छ यहाँ जोटेरोको लागि भनेर अलरेडी मेन्सन गरिसकेको छ। अब यसलाई सेभ गरौँ। यसलाई ओपन गरिदिउँ। यो पनि सिधै हाम्रो युट्युबमा गएर चाहिँ यस दुईवटा बुकहरू एड भइसकेको छ, देखिहाल्नुभयो। हिस्ट्री अफ नेपाल एउटा थियो हामीले चाहिँ गुगल स्कलरबाट राखेको, डेमोक्रेसी इन नेपाल अर्को छ, देखिहाल्नुभयो इन्फर्मेसनहरू आइसकेको छ। अब म एउटा बुक म्यानुअली एड गरेर देखाउन गइरहेको छु। मसँग मेरो हातमा बुक एड गरौँ, काठमाडौँ डेलीमा भन्ने बुक छ, डेलीमा भन्ने बुक छ। अथरको नेम रञ्जित राई रहेको छ। अब्स्ट्र्याक्ट नगरौँ, सिरिज पनि छैन, भोल्युम पनि छैन, त्यसपछि एडिसन पनि छैन। प्लेस रहेको छ हरियाणा इन्डिया, पब्लिसर रहेको छ पेन्गुइन।
Random House India. त्यसपछि रहेको छ हाम्रो date of publish 2021, page number, total page number रहेको छ यसको, पेज नम्बर रहेको छ 223, 23, language English, ISBN रहेको छ 1098 7654 7654 32। रञ्जित रेको काठमाडौँ डेलीमा पनि एड भइसकेको छ। अब कुनै हजुरहरूले इन्टरभ्यू लिनुभयो, इन्टरभ्यूको पनि यहाँ चाहिँ हजुरहरू डकुमेन्ट, यहाँ विभिन्न लिस्ट छ, हजुरहरूले यसै गरी इनपुट गर्न सक्नुहुन्छ। जस्तो इन्टरभ्यूको लागि चाहिँ टाइटल रहेको छ एबिसी, इन्टरभ्युअर रहेको छ ए, एब्स्ट्र्याक्ट छैन, date 2025 25, medium internet or web, language English। यसै गरी हजुरहरूले चाहिँ यहाँ आफ्नो इन्फर्मेसनहरू दिन सक्नुहुनेछ। अब रह्यो यसलाई चाहिँ हामीले इनसाइड टेक्स्ट र बिब्लियोग्राफीमा कसरी राख्ने भन्ने कुराहरू चाहिँ म देखाउन गइरहेको छु। जस्तो मैले यहाँ चारवटा बुकहरू, चारवटा सोर्सहरू मैले जोटेरोमा चाहिँ एड गरेँ। यसमा काम गर्दा चाहिँ हजुरहरूले मैले अगाडि नै भनिसकेँ, ब्याकग्राउन्डमा जहिले पनि जोटेरो अन भइरहेको हुनुपर्ने छ, नत्र भने यसले चाहिँ अन गर भनेर हजुरहरूलाई सजेस्ट पनि दिन्छ। जस्तो सर्वप्रथम मेरो बुक रहेको थियो हिस्ट्री अफ नेपाल। अब यसलाई एड गर्न गइरहेको छु। यसको लागि चाहिँ इनसाइड टेक्स्टको लागि चाहिँ अब यहाँ ए समथिङ केही भन्यो, समथिङ केही भन्यो। यसपछि अब यो भनेको कुरा चाहिँ अब हिस्ट्री अफ नेपालबाट राख्नुभयो हजुरले भनेदेखि एड साइटेसन भनेर राख्नु होला। मैले अघि नै भनेको थिएँ, यसले चाहिँ हजुरहरूको विभिन्न फर्मेटमा यसले चाहिँ रेफरेन्सिङ राख्नको लागि हेल्प गर्छ, जसको लागि चाहिँ हजुरहरूको कलेज युनिभर्सिटीले दिएको फर्मेटमा चाहिँ हजुरहरूले यहाँ चुज गर्नुपर्ने हुन्छ। जसमा चाहिँ अब मेरो युनिभर्सिटीले चाहिँ एपिए सेभेन्थ एडिसन भन्ने चाहिँ फलो गर्छ, यो यसमा चाहिँ रेफरेन्सिङ गर भन्छ। अब एपिए सेभेन्थ एडिसन त्यही भएर अलरेडी सेलेक्ट भइसकेको छ। हजुरहरूको कलेज युनिभर्सिटीले जुन फर्मेटमा राखेको छ त्यही फर्मेटमा चाहिँ यहाँ हजुरहरूले चुज गर्नु होला। अब यहाँ मैले यहाँ एपिए सेभेन्थलाई चाहिँ एप्लाई गरिदिएँ। अब साइटेसनको लागि हिस्ट्री अफ नेपाल अर्थात् राइटरको नेम अर्थात् हजुरलाई जे थाहा छ त्यही हजुरहरूले यहाँ राख्नु होला। हिस्ट्री अफ नेपाल यो हाम्रो उसको थियो क्याम्ब्रिज युनिभर्सिटी प्रेसको चाहिँ 2005 को, यसलाई चाहिँ हजुरले एड गर्नु होला। वानमा रह्यो यो। टूमा हाम्रो रहेको छ डेमोक्रेसी इन नेपाल, पविथरनको रहेको छ डेमोक्रेसी इन नेपाल, डेमोक्रेसी पविथरन जे हाने हुन्छ पभि हानौँ। अब पविथरन आइसकेको छ डेमोक्रेसी इन नेपाल, यसलाई एड गरिदिउँ, पविथरन आइसकेको छ। थ्रीमा हामीले इन्टरभ्यू लिएका थियौँ एबिसी कुनै व्यक्तिसँग, एसँग, एबिसी 2025मा यसलाई राखिएको छ ए पर्सनल कम्युनिकेसन। त्यसपछि रहेको छ फोरमा हाम्रो रञ्जित राईको बुक, फोरमा हाम्रो रञ्जित राईको काठमाडौँ डेलीमा हामीले म्यानुअली इनपुट गरेका थियौँ। यसमा क्लिक गरेर चाहिँ हाम्रो पेज नम्बर हामीले कतिको राख्यौँ, 150 पेज नम्बरको राख्यौँ। अब प्याराग्राफ 2 को चाहिँ हजुरहरूले एड गर्नुभयो, पारा मात्रै लेखौँ, पारा 2 यसरी आइसकेको छ, देखिहाल्नुभयो। यो भयो इनसाइड टेक्स्टको। अब यसलाई म बिब्लियोग्राफी बनाउन गइरहेको छु। यसमा चाहिँ हजुरहरूले अब रेफरेन्सेस अर्थात् बिब्लियोग्राफी भनेर हजुरहरूले जुन लास्टमा राख्नुहुन्छ त्यसको लागि बिआई बिब्लियोग्राफी एड बिब्लियोग्राफी भन्ने सेक्सनमा क्लिक गर्नुहोला। अटोमेटिक यहाँ चाहिँ चारवटा हजुरहरूको एड हुन्छ। यसमा हजुरहरूलाई यहाँ जस्तो अब यसमा एडिट गर्नु पर्यो, यो एसिया कलेक्सन यहाँ केही एडिट गर्नु पर्यो भने नि सर्टेन पार्टहरू एडिट गर्नुहुन्छ। धेरै एडिट भयो भने चाहिँ यसले एडिट नगर्नको लागि सजेस्ट गर्छ अटोमेटिक। देखिहाल्नुभयो, यो अलरेडी अल्फाबेटिकल अर्डरमा आइसकेको छ र काम गर्न एकदमै सजिलो छ। हजुरहरूले पनि अबदेखि रिफरेन्सिङ गर्दाखेरि चाहिँ फ्री, एकदमै फ्री रूपमा एभाइलेबल छ, जोटेरो युज गर्नुहोला। आजको मेरो भिडियो कस्तो लाग्यो हजुरहरूले मलाई चाहिँ सजेस्ट गर्नुहोला, कमेन्ट गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद, नमस्कार।